परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। विश्वासको प्रकारहरू। आमेन। विश्वासको प्रकारहरू हामी हरेकलाई थाहा छ नि, बिना विश्वास परमेश्वरलाई खुसी पार्नु के छ? असम्भव छ। म बारम्बार भन्ने गर्छु किनकि यो चाहिँ इसाई जीवनको फर्स्ट स्टेप नै यही हो। विश्वास बिना चाहिँ परमेश्वर कुनै पनि हालतमा खुसी हुन सक्नुहुन्न। अर्को शब्दमा तपाईँको जीवनमा विश्वास छैन भने चाहिँ तपाईँले जे गरे पनि परमेश्वरको आशिष र उहाँको प्रतिज्ञाहरू तपाईँको जीवनमा तपाईँले कटनी गर्नु पाउनुहुन्न। होला कहिले तपाईँ रुनुहुन्छ होला, पीडा परेर, समस्यामा परेर, घाउ दुखेर, होइन, सङ्कष्ट आएर तपाईँ रुनुहुन्छ होला, तपाईँ गुनासो पोख्नुहुन्छ होला मान्छेलाई वा छिमेकीहरूलाई वा आफ्नै मण्डलीको विश्वासीहरूलाई, यसो भइदिएन त्यसो भइदिएन। तर अन्त्यमा सबै कुराहरूबाट तपाईँले चाहिँ हारै बिहोर्नुपर्ने हुन्छ। तर एटलिस्ट तपाईँले विश्वास गर्ने जमर्को गर्नुभयो भने र विश्वास गर्ने हिम्मत तपाईँले देखाउनु भयो भने चाहिँ परमेश्वरको हातले चाहिँ तपाईँको समस्यामा छिरिकन तपाईँलाई आशिष दिन सक्नुहुन्छ। आमेन। बाइबलमा धेरै प्रतिज्ञाहरू छन् त परमेश्वरले गर्नुभएको, होइन? जस्तै तेरो छोराछोरीलाई म सिकाउँछु, होइन, तँलाई म आर्थिक आशिष दिन्छु, म हरेक मान्छेलाई घर दिन्छु, जग्गा जमिन दिन्छु, धन सम्पत्ति दिन्छु। त्यो सबै आशिष हो नि त। इभन तैँले छोएको हरेक कुरामा तँलाई म आशिष दिन्छु भनेको छ। म त के कुरामा विश्वास छु भने मलाई परमेश्वरले अबको दिनमा गएर त्यो पहाडमा जा भन्यो भने पनि म त्यहीँ गएँ भने पनि मेरो सेवकाई फस्टाइहाल्छ, किनकि मैले मेरो जीवनमा विश्वास गर्नु सिकेको छु। म विश्वासीहरूलाई माया गर्छु, आदर गर्नुपर्ने व्यक्तिहरूलाई आदर गर्छु, तर विश्वास चाहिँ परमेश्वरलाई नै गर्छु। इभन मेरो सिङ्गो परिवार अस्ट्रेलियामा छ, मेरो आफन्तहरू युकेमा छ, मेरो पत्नीलाई थाहा छ, तर मेरो पत्नी यहीँ छ। मैले कसैलाई पनि एक रुपियाँ पनि माग्दिनँ, किनभने जब म आफ्नो मान्छेलाई माग्छु नि, देला उनीहरूले मायाले देला, अब कहिलेकाहीँ बुझेर पनि देला, तर एक न एक दिन त मान्छेले नि मुन्टो पटार्छै पटार्छ क्या, कहिलेसम्म तँलाई दिनु हो, तँ खुट्टामा कहिले उभिने। अनि मान्छे फेरि त्यो चिज हो नि, भन्नु पायो भने मान्छेले फेरि नि 10 रुपियाँ दियो भने मौका मात्र पाओस् न, 1 लाख दिएको भन्दा पनि तपाईँलाई भनिदिन्छ। अनि त्यो भनाइ खानुभन्दा, त्यसको अगाडि आफ्नो बेइज्जत हुनुभन्दा अहिले नै जिजस I trust you, येशू म तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो सप्लाईकर्ता हुनुहुन्छ। हालेलुया। दाउदले यसो भन्नु पर्थ्यो क्या, म चाहिँ इजरायलको राजा हो अनि मेरो सप्लाईकर्ता चाहिँ इजरायलीहरू हो, किनकि ट्याक्स पाउँछ नि त राजाले त। तर दाउदले के भन्छ, परमप्रभु तपाईँ चाहिँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन। दाउदको जीवनमा धेरै व्यक्तिहरूले सायद उसलाई भेटिदिन्थ्यो होला, किनकि राजा हो नि त। तर पनि नि दाउदले सप्लाईकर्ता चाहिँ व्यक्तिलाई बनाएन क्या, परमप्रभुलाई बनाएको छ। त्यही कारणले अहिले तपाईँलाई कसैले आशिष दिँदै होला, अहिले तपाईँलाई कुनै व्यक्तिले आर्थिक भेटी दिँदै होला, तर तपाईँको ध्यान चाहिँ यीशु ख्रिस्टदेखि हटेर त्यो व्यक्तिमा गयो भने चाहिँ माथिको ढोका बन्द हुन्छ। अनि माथिको ढोका चाहिँ जब बन्द हुन्छ नि, मैले होइन है, बाइबलले भन्छ, जब ढोका उहाँले बन्द गर्छ कसैले पनि खोल्नु सक्दैन। धेरैपल्ट परमेश्वरले चलाइरहेको व्यक्तिहरूको सेवक डाङडुङ हुन्छ नि, एक नम्बरमा उनीहरूले भरोसा मान्छेलाई गरिरहेको हुन्छ। अनि सुन्नुहोस्, माथिको ढोका चाहिँ बन्द भयो भने चाहिँ नि तल जतिसुकै कोसिस गर्यो नि खोलिँदैन क्या। त्यही कारणले प्रकाशको पुस्तकमा लेखेको छ क्या, जब म खोल्छु बन्द कसले गर्छ, जब म बन्द गर्छु फेरि कसले खोल्नु सक्छ। आमेन। त्यही कारणले हालेलुया। त्यही कारणले बुद्धिमानी चाहिँ यही हो, तपाईँको पति विदेश गएको राम्रो हो, म त प्रार्थना गर्छु राम्रो स्यालेरी होस्, तपाईँको छोरो युके गओस्, इभन अस्ट्रेलिया गओस्, इभन युएस गओस्, राम्रो कुरा छ। तर जुन दिन तपाईँले आफ्नो स्रोत चाहिँ छोरोलाई, छोरीलाई, ज्वाइँलाई अथवा कुनै व्यक्तिलाई बनाउन थाल्नुहुन्छ नि, अटोमेटिकली तपाईँले नचाहँदा चाहँदै पनि ढोका माथिको बन्द हुन्छ। अनि तपाईँ गुनासो पोख्नुहुन्छ, मैले हुर्काएँ, मैले बढाएँ, मैले पालेँ, यसको जिउमा तागत मैले लगाइदिएँ, अहिले विदेश गयो, मलाई बिर्सियो। बाइबल स्पष्टै छ त भनेको, श्रापित हो त्यो मान्छे जसले मान्छेमाथि भरोसा गर्छ। तपाईँको छोरो तपाईँको छोरो हो क्या, प्रभु होइन। तपाईँको पति तपाईँको पति हो क्या, प्रभु होइन। तपाईँको अगुवा तपाईँको अगुवा हो, प्रभु होइन। हालेलुया। त्यही कारणले मान्छेमा भरोसा गरेर 5 वर्षको बादमा ऊ गर्नुभन्दा अहिले बरु हुँ गर्नु, अलिकति परमेश्वर प्रभु मेरो विश्वासलाई बढाइदिनुहोस् भन्नुहोस्। हालेलुया। हुन्छ, हामी आज हेर्नेछौँ विश्वासको किसिमहरू, विश्वासको प्रकारहरू। धेरै किसिमको विश्वासको बारेमा बाइबलले उल्लेख गरेको छ। अनि आज म तपाईँहरूलाई समयले पुग्यो भने 6वटा विश्वासको बारेमा केही कुरा सिकाउँछु, अनि इभन म पनि आफै सिक्छु। 1 नम्बर लेख्नुहोस् त, मानिसको स्वभावको विश्वास। भन्नुहोस् त, मानिसको स्वभावको विश्वास। यो विश्वास भएको विश्वासीमा चाहिँ नि विश्वासी हुन्छ। तपाईँ सुन्नुहोस् है, यो किसिमको विश्वास बोकेको विश्वासीको जीवनमा विश्वासी हुन्छ, तर 50% हुन्छ भन्ने उसको विश्वास हुन्छ, फेरि 50% हुँदैन कि भन्ने उसको विश्वास हुन्छ। मतलब यो व्यक्ति चाहिँ 50-50 हुन्छ क्या, 50-50, 50 परमेश्वरप्रति, 50 शरीरप्रति। मतलब ऊ चाहिँ हुन्छ पनि भन्दैन पुरै, र पुरै उसले हुँदैन पनि भन्दैन। तपाईँ बुझ्नुहोस् है, फेरि यो मान्छेलाई तपाईँ सोध्नुहोस् गएर, के यीशुको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ? उसले हुँदैन पनि भन्दैन फुल्ली, फेरि उसले फुल्ली हुन्छु पनि भन्दैन, किनकि ऊ 50-50 छ, ऊ 50-50 छ। जस्तै एउटा क्रिस्चियन भएको छ, आधी जीवन परमेश्वरमा, आधी जीवन संसारमा। चर्चमा आएर हालेलुया स्तुति महिमा सर्वदा, 50% भयो नि त होइन? तर बाँकी गएर फेरि बारमा फेरि लडकी आँख मारे। तपाईँले बुझ्नुभयो नि, 50% परमेश्वरमा, 50% संसारमा। अनि यो मानिसको स्वभावको विश्वास भएको मान्छे पनि नि यस्तै हुन्छ। उसले हुँदैन पनि भन्दैन पुरै, फेरि उसले पुरै हुन्छ पनि भन्दैन। शद्रक मेशक र अबेदनगो तपाईँले बाइबलमा पाउनुहुन्छ नि, उनीहरूले के भन्छ भने, राजा तपाईँले हामीलाई आगोमा फ्याल्नुभयो भने परमेश्वरले हामीलाई बचाउनुहुन्छ। सुरुमा के भन्छ? परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तर फेरि पछाडि अलिकति थपेको छ, तर यदि बचाउनु भएन भने पनि, सुन्नुहोस् है, बचाउनुहुन्छ भन्छ, तर पछि फेरि बचाउनु भएन भने तापनि, मतलब 50-50। शद्रक मेशक नबुदनको 50-50 थियो। त्यसो भए किन परमेश्वरले बचाउनु भयो त? हिब्रूको पुस्तकले के लेखेको छ भन्दा नि, हामीहरू अविश्वासयोग्य भए तापनि उहाँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। जहिले पनि तपाईँको जीवनमा तपाईँ राम्रो भएर मात्रै आशिष आएको हुँदैन क्या, प्राय आशिष चाहिँ नि उहाँ राम्रो भएर आएको हुन्छ। दाउदले व्यभिचार गर्यो त फेरि मैले व्यभिचार गर्नको लागि उत्साह दिएको होइन, फेरि तपाईँको लाइफ बर्बाद हुन्छ व्यभिचारले। तर दाउदले व्यभिचार गरे तापनि नि परमेश्वर यति साह्रो अनुग्रह हुनुभयो नि, दाउदको जीवनमा आशिष आयो, धेरै आशिष आयो। हो, उसले सङ्कष्ट पनि पायो, साउलले उसलाई धेरै वर्ष खेदायो, पछि उसको आफ्नै शरीरको छोराले पनि खेदायो अब्सलोमले, तर दाउदको जीवन जहिले पनि अनुग्रह थियो। त्यही कारण म एउटा कुरा भन्ने गर्छु क्या, यदि कुनै मान्छेको जीवनमा तपाईँले अनुग्रह देख्नुभएको छ भने नि, सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने विरोध नगर्नुहोस्। तपाईँको जिन्दगीमा डेन्जर खतरा आउँछ। हजुर सुन्नुहोस्, विशालको जीवनमा र परिमलाको जीवनमा म अहिले बोल्ने वचन बोल्ने अनुग्रह देखिरहेको छु। म सक्दो यिनीहरूलाई सपोर्ट गर्छु, तर सकिनँ भने यिनीहरूको विरोध चाहिँ गर्दिनँ। तर प्राय विश्वासीहरूले प्राय मण्डलीको अगुवाले के गर्छ भने अनुग्रह देख्दा देख्दै पनि सपोर्ट पनि गर्दैन, उल्टा विरोध गर्छ, चरित्र हत्या गर्छ, अनि अन्तिममा परमप्रभुको भयङ्कर दण्डमा पर्छ। फेरि सुन्नुहोस्, जुन व्यक्तिमा परमेश्वरको अनुग्रह छ नि, don't fight with grace. परमेश्वरको अनुग्रहसँग युद्ध लड्नु हुँदैन। व्यक्तिले परमेश्वरको राज्यलाई रोक्नुको लागि आउँछ नि, त्यो व्यक्तिको विरुद्धमा चाहिँ उहाँ आफै लड्नुहुन्छ। फेरि तपाईँलाई के लाग्छ, अब्राहमले ठगेन र अबिमेलकलाई?
Yes, hallelujah.
पत्नीलाई के भनेको छ? बहिनी भन्दै रहेछ, हो किन भन्नुहोस् त? अब्राहमले झुट बोल्यो नि त, फेरि किन परमेश्वरले अबिमेलकलाई सपनामै तर्साइदिनु भएर अब्राहमकै पक्षमा बोलिदिनु भयो त? अरे अबिमेलकले भन्छ मेरो केही दोष छैन, दोष त उसकै हो, उसैले भनेको उसको पत्नी हो, त्यही भएर मैले ल्याएको। किन परमेश्वरले अबिमेलकको पक्षमा गर्नु भएन? किनकि परमेश्वरको अनुग्रह नि अबिमेलकमा होइन, अब्राहममा थियो।
Amen. Yes, hallelujah.
किनकि यदि तपाईँको जीवनमा पनि परमेश्वरको अनुग्रह छ भने नि, तपाईँले गल्ती गर्दाखेरि पनि परमेश्वरले त्यो गल्तीले उल्टा तपाईँको फाइदा बनाइदिन्छ। हालेलुया। त्यही कारणले भन्नुहोस् त साथीलाई, परमेश्वरको अनुग्रह कुनै व्यक्तिमा देखिन्छ भने सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, विरोध नगर्नुहोस्। साँच्चै हो, जति पनि जना मान्छेले मेरो विरोध गरेको छ नि आजको दिनसम्म, म आफै प्रमाण दिन्छु, उनीहरू हराइसकेको छ। साँच्चै हो, जति पनि जनाले मेरो विरोध गर्यो नि, मैले केही पनि गरिनँ, उनीहरूको नाम पनि म सुन्दिनँ। किनभने जब हामी परमेश्वरको अनुग्रहसँग युद्ध लड्न खोज्न सक्दैनौँ क्या।
Yes, hallelujah.
हालेलुया।
Hallelujah.
तपाईँलाई मैले अस्ति भन्दा नि, दाउदले गोलियतलाई ढुङ्गाले निधारमा हानेर मार्यो। ढुङ्गा यता लागेको, यता लड्नु पऱ्यो नि त गोलियत, तर बाइबलमा तपाईँहरू त गोलियत घोप्टो पऱ्यो भनेको छ। म त गोलियत यता लड्यो क्या, यता हान्दाखेरि त यसरी हान्दाखेरि त यता पो लड्छ त, कसरी यता लड्यो? किनभने दाउदमा परमेश्वरको अनुग्रह थियो क्या। गोलियत वास्तवमा दाउदको ढुङ्गाले होइन क्या, परमेश्वरको झापडले ढलेको थियो।
Yes, amen. Hallelujah.
दाउदले त जस्ट ढुङ्गा मात्रै हान्यो क्या, युद्ध त परमप्रभु लड्दै हुनुहुन्थ्यो। हालेलुया। त्यही सुन्नुहोस् है, मानिसको स्वभावको विश्वास हुन्छ। यो विश्वास चाहिँ 50% क्या। भित्र मनमा मेरो छोरोले राम्रो केटी बिहा गर्छ होला आदि 50%, फेरि अर्को मनमा हेत खत्तम बिहा गर्छ होला, मेरो छोरो सुध्रिन्छ होला आदि, फेरि अर्को मनमा मेरो छोरो सुध्रिँदैन होला, फेरि आदि मेरो छोरोले राम्रो काम पाउँछ होला, फेरि आदि राम्रो काम पाउँदैन होला, फेरि यता आदि म लामो आयु बाँच्छु होला, फेरि आदि म लामो आयु बाँच्दिनँ होला। म त ग्यारेन्टी भन्छु 100 वर्ष नपुगेको त संसारै छोड्दिनँ हौ। अब प्रभु येशूको आगमन भयो भने त खुसीले जान्छु। हालेलुया। तर मेरो विश्वास चाहिँ छ है, 100 वर्ष नपुगे चाहिँ संसार नछोड्ने विश्वास छ। किन भन्दाखेरि यदि बिली ग्राहम त्यत्रो वृद्ध अवस्थामा पनि येशू ख्रीष्टको बारेमा भन्न सक्नुभयो भने हामीले चिनेको प्रभु पनि त्यही प्रभु त हो। हालेलुया। लामो बाँच्ने मेरो विश्वास छ, मर्नुको डरले होइन क्या, मलाई मर्नुको डर छैन साँच्चै भनेको। मेरो टाउकोमा कति रडको चोट छ मेरो पत्नीलाई थाहा छ, म कतिपल्ट जेल खाने कि मेरो पत्नीलाई थाहा छ, सुई हानेर कतिपल्ट बसेर रगतै चुहाउँदै हिँड्थेँ उसलाई थाहा छ। मर्नुको डर छैन मलाई। तर म किन लामो बाँच्नु चाहन्छु भन्दाखेरि चाहिँ लामो बाँचेँ भने धेरै व्यक्तिलाई छुन सक्छु म। हालेलुया। आत्मामा अगुवाई भएला मैले तपाईँलाई एउटा कुरा भनिदिन्छु ल, तपाईँहरू संसारमा नि जस्ट भात खानु, बिहे गर्नु, बच्चा जन्माउनु मात्र आएको होइन। यो कुरा बुझ्नुहोस्। तपाईँहरू संसारमा जस्ट भात खानु, विवाह गर्नु, यौन सम्बन्ध राख्नु अनि बच्चा जन्माउनु मात्र आएको होइन। बच्चा त सुँगुरले पनि जन्माउँछ, अझ धेरै जन्माउँछ। त्यही कारण सुन्नु, संसारमा जन्मिनु भएको छ भने नि एउटा उद्देश्य राख्नुपर्छ।
Yes, amen.
उद्देश्य भनेको यही माइक्रोफोनमा बोल्नु मात्रै उद्देश्य होइन हौ। पास्टर जेम्स तामाङको बुवा र मेरो छोरी प्रिस्किलालाई थाहा छ, उनीहरूको गोर्खामा दोकान छ। दोकानमा वृद्ध बुवा आमा दोकानमा बसेर पैसा कमाएर पास्टर जेम्स तामाङलाई सेवाकाईमा सपोर्ट गर्नुहुन्छ। उहाँको भाइ मिलन तामाङ कहिले दाइसँग बाँच्दैन। साँच्चै कस्तो असल भाइ के, कस्तो असल भाइ छ कि काम गर्छ र दाइलाई भन्छ अरे, दाजु तपाईँ सेवाकाई गर्नु, म आर्थिक सपोर्ट गर्छु। हेर्नु त उद्देश्य।
तर हाम्रो त दाजुभाइ नै एक धुरको लागि खुकुरी हानहान गरिरहेको हुन्छ। त्यही कारण सुन्नुहोस्, उद्देश्य हुनुको लागि नै साँच्चै भनेको पुलपिटमा नै आउनुपर्छ भन्ने छैन क्या। म काठमाडौँमा गएँ, मेरो काठमाडौँको फर्स्ट कन्फरेन्स, इभन पास्टर जेम्सको पनि धेरै मान्छे त ठुलो हल थियो, यो त त्यसको अगाडि त यत्रो पुचो हल हो, यत्रो हल थियो। मिडियाको मान्छेहरू तिनवटा चारवटा क्यामेराहरू खिच्नु आइरहेका थियो। तर त्यो सबै पछाडि, त्यो सबै कुराको पछाडि चाहिँ नि एक नम्बरमा यीशु ख्रीष्टको अनुग्रह थियो। अनि हाम्रो साथी रूपेश त्रिपाठी भन्ने साथी हुनुहुन्छ, जो वचन बोल्नु हुँदैन, जो वर्सिप पनि गर्नु हुँदैन, उहाँ जहिले पनि पर्दा पछाडि हो, सबै कुरामा उहाँले साथ दिनुभयो। अनि इभन पास्टर रेमन र उहाँको सबै आइजिसी टिमहरूले, हेर्नुहोस् त, पुलपिटमा त हामी चढ्यौँ नि त, तर पुलपिटमा हामी चढ्नुको लागि आइजिसी काठमाडौँको टिम, विश्वासीहरू, भोलिन्टियर्सहरू, पास्टर रेमन अनि मेरो साथी रूपेश त्रिपाठीको ठुलो हात थियो। उद्देश्य त्यो हुनुपर्छ। सधैँभरि आफू मात्रै बोल्छु भन्ने होइन क्या उद्देश्य। आफू मात्रै बोल्छु भन्ने मेरो उद्देश्य भएको थियो भने नि अस्तिको शनिबार उसलाई वचन बोल्नै दिन थिएँ क्या म। हालेलुया। यसो गरेर भन्नुहोस् त, म संसारमा खाना खानु, विवाह गर्नु, बच्चा जन्माउनु मात्रै आएको होइन, केही गरेरै मर्छु। हालेलुया। तपाईँ संसारमा नै सिगरेट खानलाई आएको होइन क्या। यदि तपाईँ संसारमा सिगरेट खानलाई आएको थियो भने नि तपाईँको नाकको पल चाहिँ टाउको माथि हुन्थ्यो, यताबाट तान्ने भुत माथि फ्याल्ने। साँच्चै भनेको, तपाईँ संसारमा व्यभिचार गर्नुको लागि आएको होइन क्या। तपाईँ संसारमा बुढी कुट्नुको लागि, छाडा कुरा बोल्नुको लागि, बुढासँग मुख लाग्नुको लागि, छोरालाई श्राप्नुको लागि तपाईँ संसारमा आएको होइन। तपाईँ संसारमा तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफदेखि नि कम्तीमा, म भन्छु कम्तीमा 1000 मान्छेको जीवन उलटपुलट हुनुपर्छ क्या। साँच्चै भनेको, मेरो त सायद 1000 त भइसक्यो। हालेलुया। कति मान्छेहरू आउँछ भेट्दाखेरि पनि कोही कोही त आँसु झार्दै आउँछ। अस्ति एकजनाले फोन गर्नुभयो, रुँदै तपाईँको वचन सुनेर म कस्तो कस्तो, किनभने मैले थाहा पाएका बोनी तँ चाहिँ अब झगडा गर्नुको लागि आएको संसारमा होइन, तँ ड्रग खानुलाई आएको होइन, तँ छाडा कुरा बोल्नुको लागि, छाडा जे पाए त्यही हेर्नुको लागि होइन, तर तँ परमेश्वरको काम गर्नुको लागि आएको। हालेलुया। 2 नम्बर लेख्नुहोस् त, थोमाको जस्तै विश्वास। तपाईँले भन्नुहोस् त मसँग, थोमाको जस्तै विश्वास। यो विश्वास भएको मान्छेले चाहिँ नि आँखाले देख्नु खोज्छ क्या। तपाईँ बुझ्नुहोस् है, आँखाले उसलाई देख्नै पर्छ आँखाले। जस्तै फोन गरेर पत्नीलाई I love you wife भन्यो भने उसले आँखाले देख्नु पऱ्यो क्या, अब गिफ्टले हेरेको छैन त। तपाईँले बुझ्नुहोस् है, मतलब हातमा घाउ छ, यीशु ख्रीष्टको वचनले के भनेको छ, मैले खाएको कोर्राको चोटले तिमी निको भयो। अब उसलाई चाहिँ फेरि आँखाले निको भएको देख्नै पर्यो। यो थोमाको जस्तो विश्वास भएको मान्छेले चाहिँ वचनमा छ, तर उसले मान्नेवाला छैन, उसले आँखाले देख्नै पर्यो। वचनमा भनेको छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, तर उसले आफ्नो गोजीमा पैसा देख्नै पर्यो। वचनमा भनेकै छ तँ हिँड्ने अघि अघि बाटोमा दूतहरू खटाइदिन्छु, उसले आफ्नो आँखाले देख्नै पर्यो स्वर्गदूतहरू। तपाईँ भन्नुहोस् त, थोमाको जस्तो विश्वास, आँखाले देख्नै पर्ने विश्वास। हालेलुया। तर तपाईँलाई म एउटा कुरा भन्नु चाहन्छु है, बाइबलले के भन्छ भने नि, देखिएको कुरा चाहिँ क्षणिक छ भन्छ। भन्नुहोस् त, देखिएको कुरा क्षणिक छ। अब मैले आफूले आफूलाई 25 सालसम्म ड्रग एडिक्ट देख्थेँ। मैले आफूले आफूलाई 25 सालसम्म भगभगेर बोल्ने व्यक्तिको रूपमा देख्थेँ। मैले आफूले आफूलाई 25 सालसम्म सेल्फ इस्टिम लो भएको, आत्मसम्मान कम्ती भएको, हरुवा, I am a big loser भनेर सोच्थेँ आफूले आफूलाई 25 सालसम्म। अनि 25 सालसम्म मेरो जीवन सेम त्यही पनि थियो। तर अब हेर्नुहोस् त, अब 25 सालदेखि 100 वर्ष म बाँचेँ भने 75 सालसम्म त म त विजेताभन्दा बढ्ता भएर जिउने मान्छे भएको छु।
त्यही कारण तपाईँले बुझ्नुपर्छ, जे तपाईँले आँखाले देख्दै हुनुहुन्छ नि त्यो क्षणिक हो। तपाईँ अहिले भाडामा बस्नुभएको छ होला नि, त्यो क्षणिक हो। अब तपाईँको छोरो, तपाईँको नाति, तपाईँको पनाति भाडामा बस्दैन, अब आफ्नै घरमा बस्छ। साँच्चै हो। तपाईँको परिवारले ख्रीष्ट येशूलाई पाएको छैन होला नि आजको दिनसम्म, तपाईँले देख्दै हुनुहुन्छ होला नि। तर समय आउँदैछ प्रिय, अब तपाईँको परिवार के, तपाईँको गाउँ सबै ख्रीष्ट येशूमा आउँछ। त्यही कारणले देखिने कुरा मात्रै छ भन्ने होइन क्या। जस्तो सुन्नुहोस्, मेरो यो आँखामाथि अहिले एउटा पिम्पल्स आएको छ। मेरो अहिले मैले ऐनामा हेरेँ भने पिम्पल्स देख्छु नि त, तर यो पिम्पल्स यहाँ सधैँभरि बस्दैन क्या, यसको समय पुग्छ, आफै हराउँछ। बुझ्नुहोस् है, देखिने कुरा क्षणिक हुन्छ, नदेखिने कुरा अनन्त हुन्छ। हालेलुया। यूहन्नाको पुस्तक 20 अध्यायको 24 देखि म पढ्छु ल। येशू चेलाहरूको बीचमा आउनुहुँदा थोमा चाहिँ त्यहाँ थिएन। अरू चेलाहरूले थोमालाई हामीले येशू ख्रीष्टलाई देख्यौँ भनेर बताए, तर थोमाले भने, जबसम्म म आफैले उहाँका हातमा काँटीको डोब देख्दिनँ र आफ्नै औँला त्यो काँटीको डोबभित्र हाल्दिनँ र मेरो हातले उहाँको कोखमा छाम्दिनँ, तबसम्म म विश्वासै गर्दिनँ। सुन्नुहोस् है, अब येशू ख्रीष्टले सबै चेलाहरूलाई भन्नुभएको थियो क्या, मानिसको पुत्र क्रुसमा जानुपर्छ, कोर्रा खानुपर्छ र 3 दिनमा जिउँदो भई उठ्नुपर्छ। अनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो अनि चेलाहरूको बिचमा आएर आफूलाई देखाउनु भयो। त्यो दिन चाहिँ त्यहाँ थोमा थिएन। सबैले भन्यो, थोमा खुसीको कुरा, हाम्रो येशू ख्रीष्ट प्रभुले जुन कुरा बोल्नुभएको थियो त्यो कुरो उहाँले पुरा गर्नुभयो। येशू ख्रीष्ट त जिउँदो हुनुभयो। हालेलुया। उनीहरू पुरा खुसी भयो। तर थोमा चाहिँ हेत, यस्तो होयात कुरा नगर अबदेखि, यस्तो पनि हुन्छ, मरेको मान्छे कहिले जिउँदो भएको छ? म त विश्वासै गर्दिनँ। पत्रुसले भन्दैछ क्या, होइन थोमा देखेको हामीले। हेत, तपाईँ नगर्नु पत्रुस, विश्वासै गर्दिनँ। फेरि यूहन्नाले भन्यो होला नि त, थोमा कस्तो तपाईँ देखेको हो क्या? फेरि बार्थोलोमाइले भन्यो, फेरि मत्तीले भन्यो होला, सबैले भन्यो। तर अन्तिममा उसले के भन्छ, भयो भयो भयो, जबसम्म देख्दिनँ तबसम्म विश्वासै गर्दिनँ। कतिजना विश्वासीहरू यस्तै हुन्छ। एकजना विश्वासी आएर भनिरहेको हुन्छ, मेरो त पति कस्तो बिग्रेको थियो, सुध्रियो थियो हौ बहिनी। फेरि अर्कोले आएर भन्छ, मेरो त पति कस्तो बिग्रेको थियो, सुध्रियो थियो बहिनी। तर यो विश्वासीले भन्छ, म त विश्वास गर्दिनँ, मेरो पतिको लागि प्रार्थना गरेको 15 वर्ष भइसक्यो, सुध्रे होइन। तपाईँले बुझ्नुभयो नि, थोमाको जस्तो विश्वास भएको मान्छेलाई चाहिँ नि देख्नै पर्छ। उनीहरूले भन्छ, मलाई रिजल्ट देऊ, मलाई रिजल्ट देऊ, अनि मात्र म पत्याउँछु। तर फेथ भनेको चाहिँ नि रिजल्ट त पछि आउँछ, तर फेथले नि रिजल्ट आउनुभन्दा अगाडि नै यहाँ निर्धक्क हुन्छ। हालेलुया। तपाईँको विवाह भएको छैन होला नि, तपाईँले फेथ गर्नुहोस्, तपाईँको लागि राम्रो हस्बेन्ड आउँदैछ। हालेलुया। तपाईँको हस्बेन्डको आफ्नै काम हुन्छ। आमेन भन्नुहोस् न। विवाह नभएको युवतीहरू, विवाह नभएको छोरीहरू, हालेलुया। तपाईँको हस्बेन्ड राम्रो आउँछ, तपाईँको हस्बेन्ड बिग्रेको मान्छे आउँदैन, तपाईँको हस्बेन्ड विश्वासको घरानाकै भित्रको आउँछ, तपाईँको हस्बेन्ड इभन धनी आउँछ, इभन बुद्धिमानी आउँछ। त्यो विश्वास गर्नुपर्छ क्या। तर के हुन्छ मनमा, खै ऊ पनि विश्वासी नै थियो, उसको हस्बेन्ड त महा ड्रग एडिक्ट निस्क्यो। तपाईँले आफ्नो विश्वास चाहिँ नि आँखामा लगाइहाल्नु भयो क्या। त्यसो होइन, तपाईँले विश्वास गर्नुपर्छ, मेरो हस्बेन्ड राम्रो आउँछ, मेरो जब राम्रो आउँछ, म लामो बाँच्छु। डक्टरले के भन्दैछ त्यसमा तपाईँले आँखा लाउनु भयो भने नि डक्टरको रिपोर्टमा नि तपाईँको लाइफमा चङ्गाइ आउँदैन। डक्टरको रिपोर्टभन्दा ठुलो रिपोर्ट चाहिँ नि क्रुसमा आइसकेको छ क्या। साँच्चै हो।
डक्टरको रिपोर्टभन्दा ठुलो रिपोर्ट चाहिँ क्रुसमा आइसकेको छ। येशूको कोर्राको चोटले बोनी तामाङ निको भयो। हालेलुया। मेरो त पारा यही छ, तपाईँ जेसुकै भन्दा मेरो त पारै यही हो। म त वचनमा जहिले मेरो नाम भन्छु। कतिजना कन्फ्युज हुन्छ होला, यर्मिया 29:11 मा कहाँ लेखेको छ बोनी तामाङ् भनेर? लेखेको छैन, मेरो त विश्वास हो नि। किनभने जुन योजना परमेश्वरले बोनी तामाङको निम्ति बनाउनु भएको छ ती परमप्रभु जान्नुहुन्छ। ती बोनी तामाङको उन्नतिको लागि हो, फाइदाको लागि हो, भविष्यमा आशा र राम्रो जीवन दिनको लागि हो। परमेश्वरले बोनी तामाङलाई लामो आयु, दीर्घायु जीवन, सन्तुष्ट जीवन दिनुहुन्छ। येशू ख्रीष्ट बोनी तामाङलाई जीवन, त्यो पनि प्रशस्तताको जीवन दिनको लागि आउनुभयो। परमप्रभु बोनी तामाङको गोठालो हुनुहुन्छ। बोनी तामाङलाई केही कुरा घटे कमी हुने छैन। हालेलुया। यसरी चाहिँ वचनलाई घोषणा गर्नुपर्छ। आमेन। भन्नुहोस् त, देख्नै पर्छ भन्ने छैन। फेरि देख्नै पर्छ भन्ने छैन। वान मोर टाइम, देख्नै पर्छ भन्ने छैन। मैले अस्ति एउटा किताब पढ्दै थिएँ, त्यो किताबमा एउटा राम्रो त्यहाँ मैले पाएँ। एउटा गाउँ थियो अरे, क्रिस्चियन गाउँ कि खडेरी भयो अरे, थुप्रो भयो अरे, पानी नपरेको। अब किसान गर्नुपर्ने होइन, किसानी अब खेती किसानी गर्नुपर्ने। अनि चर्चको पास्टरले भन्यो अरे, अब यो पाराले हुँदैन प्रिय हो, अब जाउँ हामी परमेश्वरलाई प्रार्थना गरौँ, सबै भएर उपवास बसौँ, रुम। हुँदैन क्या, विश्वास छैन भने नि रुएर उपवास बसेर पनि हुँदैन। बाइबलमा कहीँ लेखेको छैन उपवासले उहाँ खुसी हुन्छ भनेर। उपवास नबस्नु भनेको होइन, आत्मामा गयो भने बस्नुहोस्, किनकि उपवासले तपाईँको चाहिँ प्राणको, तपाईँको मनभित्र भएको फोहोरलाई र तपाईँको शारीरिक स्वभावलाई किल गर्छ र तपाईँको आत्मा तेजिलो पारिदिन्छ। तर परमेश्वर खुसी चाहिँ विश्वासै हुन्छ फेरि। अनि सबै मान्छेहरू, सबै विश्वासीहरू भेला भएर बाटो बनाउने रुँदै प्रभु दया गर्नुहोस् भनेर कोही चाहिँ रियासे खेटेले भाषा कोही गर्दै गयो, कोही चाहिँ अगमबाणी गर्दै गयो, परमप्रभुको आत्माले भन्दै हुनुहुन्छ यहाँ पानी पर्दैछ, जोतमा त्यसै क्या। फेरि सुन्नुहोस् है, एउटा कुरा तपाईँलाई भन्छु नि, प्रार्थना गर्यो भन्दैमा नि उसले विश्वासले गर्यो भन्ने पनि हुँदैन। विश्वासले गरेको प्रार्थना भयो किन फेरि गनगन त? प्रार्थना गर्ने विश्वासले मेरो पति सुध्रेको छ, फेरि किन गनगन त? फेरि किन सुनाएको त अरूलाई? If you pray, यीशुले यदि तिमीले विश्वाससहित प्रार्थना गर्यौ भने जे माग्यौ सो तिमीले पाउनेछौ भनेर विश्वास गर भनेको छ। तर हाम्रो फेरि अर्कै हुन्छ, परमेश्वरले मेरो खाँचो पुरा गरिसक्नु भएको छ, प्रभु धन्यवाद, टक्क ढोका च्वाङ ढोका खोलेको चुकुल, अनि गएर फेरि विशाललाई फोन गरेर खोइ काठमाडौँ जानुपर्ने, भोलि बिहान टिकट काट्नुपर्ने बसको, गोजीमा एक सुपो छैन। गनगन गऱ्यो भने प्रार्थना नगर्नु भन्छु म। अनि सबै मान्छे भेला भयो, एकजना सानो केटी चाहिँ नि छाता बोकेर गयो अरे। Hallelujah. Pastor, reverend, elder, deacon, bishop, सबै विश्वासी गाउँभरिको, मैले किताबमा पढेको क्या, मैले देखेको होइन है, किताबमा पढेको। सबै मान्छे त्यहाँ गयो, त्यहाँ उनीहरू प्रार्थना गर्दैछ, रिखेटेले गरेर गर्दैछ। कोही त्यहाँनिर ढले पनि होला, अब त्यो होइन ढलिहाल्ने मान्छे, कोही त त्यहाँनिर बुरुक बुरुक ढल्यो पनि होला, कोही त्यहाँनिर फायर फायर पनि भन्यो होला। तर एकजना सानो फुच्ची चाहिँ छाता बोकेर गयो अरे कि, अनि सबैले करायो अरे, ओइ के भएको, यहाँ प्रार्थना गर्नुपर्ने समयमा छाता बोकेर आएको त अझै, यता आइज, तँलाई के छैन, तँलाई चिन्ता फिक्री, यता आइज प्रार्थना गर्नु, यहाँ आइज अन्य भाषा बोल, यहाँ आइज रिसिभर अभिषेक। त्यो सानो फुच्चीमा चाहिँ विश्वास थियो अरे क्या। अनि त्यो सानो फुच्चीले भन्यो अरे क्या, तपाईँहरूले प्रार्थना गर्नुपर्छ भनेर भन्नुभएको होइन अघि, अनि प्रार्थना गऱ्यो भने त परमेश्वरले उत्तर दिन्छ नि त, अनि उत्तर दिएर पानी पऱ्यो भने म भिज्छु नि त, छाता त्यही भएर बोकेर आएको भनेर। हालेलुया। त्यही कारण सुन्नुहोस् है, त्यही कारण यीशुले के भन्यो, प्रार्थना गर्दा अन्य जाति जस्तो व्यर्थैमा बरबर बरबर बर नगरेर, आमामामाला ओ पावर फायर अभिषेक बुम, कस्तो हुन्थ्यो होला है त्यहाँनिर यीशु ख्रीष्टले, परमेश्वर तपाईँ प्रतापिलो, तपाईँ रापिलो, तपाईँ यहाँनिर आज आश्चर्य कर्म गर्नुहोस्, यी मान्छेको छेउमा तपाईँको महिमा लिनुहोस्। ध्यात, यीशुले त्यस्तो केही पनि गर्नु भएन। जस यीशु ख्रीष्टले सिम्पल प्रार्थना गर्नुभयो, म इच्छा गर्छु देख्ने भइजाऊ। यीशु ख्रीष्टको समूहमा प्रार्थना जहिले पनि छोटो भयो, किनकि उहाँ ढोङ्गी हुनुहुन्थेन।
तर एक्लै प्रार्थना जहिले पनि लामो भयो। फेरि रातभरि डाँडामा जानुहुन्थ्यो, कसैलाई पनि सुनाउनु भएन प्रार्थना गर्नु जाउँ भनेर। तर जब उहाँको प्रार्थना समूहमा गर्ने पनि हुन्थ्यो नि, अर्थात् देखिने गरी नि, सिम्पली प्रार्थना गर्नुभएका, निको होइजाऊ, उठ हिँड, छोटो प्रार्थना क्या। तर हाम्रो उल्टो हुन्छ, घरमा त प्रार्थना न श्रार्थना, के को प्रार्थना गर्छ, प्रार्थना गर्न बस्यो कि अभिषेकले पो ढल लाग्यो भनेको निन्द्रा ढल्जुम जस्तो निन्द्राले हो किन भन्नुहोस् त। व्यक्तिगत प्रार्थना त छुँदैन, समूहमा आयो भने आम्मामामामामा यस्तो चिच्याउँछ, यस्तो कराउँछ कि मानौ कि परमेश्वरको कानै सुन्ने बन्द भएको जस्तै। तपाईँ हो किन भन्नुहोस् त। त्यही कारणले म तपाईँलाई सिकाउँछु है, गुप्तमा प्रार्थना लामो गर्नुहोस्, इभन घरको सङ्गतिमा पनि प्रार्थना छोटो गर्नुहोस्। प्रभु विशाललाई निको पार्नुभएको लागि धन्यवाद, हात राख्नुहोस् यीशुको नाममा, निको भइसकेको छ, आमेन। यो घरमा आशिष होस् यीशुको नाममा, आमेन। ए चटपटे पकाएर खायो भने पनि परमेश्वर यो बनाउने हातहरूमा, यो चटपटेवालामा, यो चाउचाउ कहाँबाट ल्याएको त्यसमा पनि, यो खोर्सानी कहाँबाट किनेको त्यसमा पनि, यो पैसामा पनि, यो भाँडामा पनि, त्यो होइन क्या। पावलले के भनेको छ? धन्यवाद दिएर खाएको खाना कहिले पनि अशुद्ध हुँदैन भने प्रभु धन्यवाद सक्यो त। हालेलुया। फेरि सुन्नुहोस् है विश्वासी, किनभने नेपालीले फेरि जहिले उल्टो मात्रै बुझ्छ। फेरि मैले प्रार्थना नगर्नु भनेको प्रार्थना गरौँ, गोप्य प्रार्थना लामो गर्नु सक्नुहुन्छ भने 2 घन्टा 3 घन्टै गर्नुहोस्, किनकि प्रार्थनामा शक्ति जहिले शक्ति आउँछ। तर जब प्रार्थना बाहिर गर्नु पनि हुन्छ नि मान्छेहरूको अगाडि नि, छोटो गर्ने क्या। तपाईँलाई मैले अस्ति नै भने नि, मान्छे ज्वरो आएर प्रार्थना गर्नु लाग्यो, पास्टरले बिर्सेर अन्तिममा त यसो थानमा तातो भएपछि त प्रभु यो पाकिरहेको भातमा आशिष गर्नुहोस्। अर्को एउटा जोक्स याद आयो मलाई, विश्वासी चाहिँ हिकिक हिकिक भएको थियो अरे कि, सुन्नुहोस् है, हेर्नुहोस् है, हिकिक हिकिक थियो अरे कि विश्वासी चाहिँ भएको। अब माइटी म्यान अफ गडलाई बोलाइदियो, अब परमेश्वरको विशाल अभिषेक छोरालाई बोलाइदियो। अब अभिषेक भएपछि त अलिक त्यहाँ त देखाउनु पऱ्यो नि त नि। अनि गएर रिखा टेले भोसा खाटेले ले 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 ले, अब त्यहाँ गर्दा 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 अब आत्मालाई छोडेर भावनामा बग्यो पास्टर। अनि प्रार्थना गर्यो, ए अस्ट्रेलियामा आत्मा बाँचोस्, युएसएमा बाँचोस्, होइन अब नेदरल्यान्डमा बाँचोस्, नेपालमा बाँचोस्, रुसमा बाँचोस्, त्यहाँको एडिकहरू बाँचोस्, त्यहाँको बेस राम्रो छ, तर कन्टेक्स्टदेखि बाहिर जानु हुँदैन क्या। यीशुले अन्धाको आँखा खोल्दाखेरि नि अन्धाको आँखा खोलिजा भनेका यो गाउँमा भएको लङ्गडो हिँडिजाओस् भन्यो, भनेको छ? छ भने म युट्युबमा माफ माग्छु। छ भनेको। जब त्यो बेविचारी स्त्री आए नि, उसलाई के भन्नु, कसैले तिम्रो दोष दिएन? दिएन प्रभु, म पनि दोष दिनँ। तर त्यहाँनिर उसले के, यो गाउँमा अझै अरू कति छ हौ बेविचारीहरू, ओ रबासे सबैको लागि प्रार्थना गर्छु, यो गाउँभरि भएको अन्य जातिहरूले प्रभु मलाई चिनेको होइन कि हामी कहाँबाट के भयो। अब त्यो अब मर्यो, अघि हिकिक हिकिक भएको थियो, अब माइटी म्यान अफ गड गयो, साथी सुत्यो प्रभुमा। जोक्सै जोक्स रियल होइन, मान्छे त गइसक्यो, उसले आमेन गर्दैन। अब विश्वासीहरू के गर्नु गर्नु, उसले आमेन गर्दैन। अनि बल्ल बल्ल 2 घन्टामा 3 घन्टामा उसले आमेन गर्यो। विश्वासीहरू बाहिर गएर खाजा खाइसक्यो, उसलाई थाहै छैन, ऊ आमेन गर्यो। अनि अन्तिम यसो आँखा खुलेको त छैन त, मान्छे त गइसकेको थियो, सुत्यो प्रभुमा। अनि भन्यो अरे, कहिले हौ प्रार्थना गर्ने अगुवाले क्या, कहिले सुत्नुभयो उहाँ प्रभुमा? अनि एउटा विश्वासीले भन्यो अरे, ए उहाँ अघि तपाईँ अमेरिकामा हुँदै जानुभयो। तपाईँले बुझ्नुभयो नि, उहाँ अघि तपाईँ युएसमा हुँदै जानुभयो प्रार्थनामा।
त्यही कारणले जे कामको लागि प्रार्थना गर्नु गएको त्यही गर्नु क्या, बढी आत्मिकी भएर अरूलाई देखाउनु पर्दैन क्या। आत्मिकी भनेको नि तपाईँलाई थाहा छ, उहाँलाई थाहा छ क्या। तपाईँले आएर अरूलाई देखाउनु पर्दैन म कति धेरै प्रार्थना गर्छु भनेर। प्रार्थना गर्नु मन छ भने एक्लै गुप्तमा धेरै प्रार्थना गर्नुहोस्। म त भन्छु झन् बेसी अन्य भाषा बोल्नुहोस्, तर समूहमा चाहिँ प्लिज भुइँचालो नै जाने गरी प्रार्थना नगर्नुहोस्। एउटा घरमा, यो चाहिँ रियल हो, नाम चाहिँ भन्दिनँ, एउटा बहिनीलाई दुष्ट आत्मा लागेको थियो। अफकोर्स त्यहाँ प्रभुले काम गर्नुभयो, त्यो बहिनी अझै पनि विश्वासमै छ, राम्रो विश्वासी भएको छ। तर घटना के भयो भन्दाखेरि जुन घरमा प्रार्थना गएको थियो नि त्यो घर यीशुको नाममा जा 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 भनेको, जा भन्ने मान्छे, भूत लागेको मान्छे घरको बरन्डा गमराङ बुनु भाँचेर भुइँमा। रियल घटना हो। तर सुन्नुहोस् फेरि, अहिले प्रभुले काम गर्नुभयो, निको चाहिँ भयो, अहिले ऊ राम्रो विश्वासी छ, तर घरको बरन्डा बरङ मुनि आयो। हालेलुया। त्यही कारणले हामीले कहिलेकाहीँ बुझ्नुपर्छ है। 3 नम्बर लेख्नुहोस्, सीमित विश्वास। भन्नुहोस् त, सीमित विश्वास के हो? यो सीमित विश्वास भनेको चाहिँ यो चाहिँ के हो भने नि, परमेश्वरले रुगा निको पार्न सक्नुहुन्छ, क्यान्सर सक्नु हुँदैन। तपाईँले बुझ्नुभयो नि, परमेश्वरले 10,000 जुटाउन सक्नुहुन्छ, 1 लाख सक्नु हुँदैन। परमेश्वरले उसको छोरालाई सुधार्नु भयो होला, मेरो चाहिँ सुध्रिनेवाला छैन। परमेश्वरले उसको पतिको मन उसको पत्नीतर्फ फर्काइदिनु भयो होला, तर मेरो पति चाहिँ लास बाङ्गेको छ, सक्दैन। यो चाहिँ सीमित विश्वास हो। भन्नुहोस् त, यो चाहिँ सीमित विश्वास हो। परमेश्वरले 25 सालसम्म ड्रग एडिक्ट भएको, 27 वर्षसम्म अकबकेर बोल्ने बोनी तामाङलाई चाहिँ चलाउनु भयो कि, तर मलाई चाहिँ सक्नुहुन्न होला। सीमित विश्वास, लिमिटेड विश्वास। परमेश्वरले बसको टिकट चाहिँ काटिदिनुहुन्छ होला, तर फ्लाइटको चाहिँ काट्नु हुँदैन। म त डाइरेक्टली भन्छु, म प्रायः फ्लाइटको यात्रामा नि टिकट सबै मेरो उहाँले काटिदिनुहुन्छ, साँच्चै हो। हालेलुया। महिनामा म 5-6 पल्ट काठमाडौँ धरान आइरहेको छु होइन, तपाईँलाई के लाग्छ? सबै टिकटको जिम्मा चाहिँ ईश्वरले लिनुभएको छ। हालेलुया। किन भन्दाखेरि यो शरीर मैले उहाँलाई सुम्पेको छु। अस्ति पनि म काठमाडौँमा म बसेको होटलमा म रुँदै थिएँ। मेरो साथी उता प्रार्थना गर्दै हुनुहुन्थ्यो, कोही रेस्टरुममा नुहाउँदै हुनुहुन्थ्यो। म चाहिँ ढोकाको कुनामा गएँ कि मैले प्रार्थना गरेको उहाँहरूले नदेखोस् भनेर। म यसो कुनामा गएँ अनि भोलि मेरो बोल्ने पाला थियो। अनि जब त्यहाँनिर गएर मैले हामी ढोङ्गी हुनु हुँदैन हौ साँच्चै। त्यहाँ गएर मैले जिन्स प्यान्ट र सर्ट फालेर पाइजामा लगाइनँ क्या, बुझ्नुभयो नि। मेरो जिउमा ट्याटु छ, प्रभुले सुन्दैन भन्दिनँ क्या मैले, साँच्चै हो। मेरो बुवा हो, मलाई माया गर्नुहुन्छ। त्यहाँनिर मैले यहाँ पनि झेडेको छु, प्रार्थना सुन्ला र भन्दिनँ क्या, मेरो बुवा हो, सुन्नुहुन्छ। त्यहाँ गएर मैले घुँडा टेकिनँ क्या, नम्र पारेर आफूलाई। नम्रता तपाईँको घुँडा होइन क्या, तपाईँको हृदय हो। त्यहाँनिर गएर मैले रे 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 बे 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 गरेर पल्लोपट्टि रुममा बसेको मान्छेलाई बिहानै उठाइन। जस भित्तामा गएँ, हात यसरी राखेँ, यति मात्रै भने, येशू आज म जे पनि छु तपाईँलाई गर्दछु। जब यो कुरा मैले मुखदेखि बोलेँ नि, पवित्र आत्माले इन्स्ट्यान्टली मेरो आत्मामा हिट गरेर म आँखादेखि तुरु आँसु आयो, रुन थालिहालेँ म। रियल प्रार्थना यस्तो हुन्छ क्या, आमेन। रियल प्रार्थना यस्तो हुन्छ। त्यही कारणले म कहिले पनि आफूलाई आफूलाई म धर्म कर्मभित्र हाल्दिनँ क्या। म त गाडीमा पनि भन्छु, गाडीभित्र गरेको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। आज म युट्युबद्वारा भन्छु, प्राय मसँग प्रभु नि दुई ठाउँमा बोल्नुहुन्छ, प्राय दुई ठाउँमा। एक ठाउँ चाहिँ मेरो माथि कोठामा जब म लुगा धोइरहेको हुन्छु त्यो बेला बोल्नुहुन्छ। मेरो जीवनमा प्राय दुई ठाउँ बोल्नुहुन्छ। अर्को चाहिँ जब म बाइकमा हुन्छु नि मसँग प्रभु बोल्नुहुन्छ। थाहा छैन किन हो किन, मलाई थाहा छैन, तर जब म लुगा धुन्छु त्यो बेला मसँग प्रभु बोल्नुहुन्छ, थाहा छैन किन किन। अनि सेकेन्ड चाहिँ जब म बाइकमा हुन्छु नि, मसँग प्रभु बोल्नुहुन्छ। कतिपल्ट त मलाई प्रभुले दुर्घटनाबाट बचाइदिनु भएको छ। एकपटक म बाइक कुदाइरहेको थिएँ, घर आउनु हतार थियो, स्पिड थियो, प्रायः म स्लो नै हाँक्छु, त्यो दिन चाहिँ स्पिड थियो। भित्रबाट मलाई प्रभुको आत्माले भन्नुभयो, स्लो गर, स्लो गर भन्नुभयो। मैले स्लो गरेँ। उहाँ परबाट एउटा बाख्रा यस्तरी गयो। यदि उहाँले मलाई नभनेको भए नि ठोकिन्थ्यो, दुर्घटना हुन्थ्यो। त्यही कारण सुन्नुहोस्, प्रभुलाई सीमित पार्नु हुँदैन क्या। प्रभु चर्चमा मात्र बोल्छ भन्ने होइन, तपाईँको सम्बन्ध उहाँसँग घनिष्ठ भयो भने नि प्रभु तपाईँसँग जहाँ पनि बोल्छ, किनकि उहाँ जिउँदो प्रभु हो क्या। प्रभु, हाम्रो प्रभु चाहिँ एउटा कोठाभित्र बस्ने प्रभु होइन, उहाँ जिउँदो प्रभु हो। हालेलुया।
Hallelujah.
सीमित विश्वास, सीमित लिमिट क्या limit. Lord, you can give me 1000, but you can't give me 1 million. You can heal. अब है नि, तपाईँले रुघा, खोकी, ज्वरो निको पार्नु सक्नुहुन्छ होला, तर तपाईँले HIV, cancer, kidney बिग्रेको, लिभर बिग्रेको, आँखा बिग्रेको सक्नुहुन्न होला। हाम्रो विश्वासलाई हामीले सीमित होइन, असीमित पार्नुपर्छ, असीमित। हेर्नु त, इजरायलीहरू लाल समुद्रबाट बाटो बनाइदियो परमेश्वरले, होइन? तर जब मन्ना झार्यो नि परमेश्वरले, उहाँले भनेको हुन्छ हरेकले एक दिनको लागि मात्रै टिप। तर इजरायलीहरूले के गर्छ, टिप्छ भोलिको लागि पनि त्यो मन्ना कुहिन्छ, किनकि उनीहरूको विश्वास के थियो, सीमित थियो क्या। आज परमेश्वरले मन्ना दिएको होला, सबै बटुलिहाल्यौँ है, भोलि दिएन भने सीमित विश्वास। यदि परमेश्वरले नि रुगा निको पार्न सक्नुहुन्छ भने त्यही परमेश्वरले AIDS, cancer, TB, liver, kidney सबै निको पार्न सक्नुहुन्छ। यदि परमेश्वरले दाउदलाई गोठबाट सिंहासनमा लग्नु सक्नुहुन्छ भने विशाललाई, सन्जुलाई, राजलाई, अनिललाई, यहाँ भएको हरेक विश्वासलाई परमेश्वरले सिंहासनमा राख्न सक्नुहुन्छ। तर तपाईँको विश्वास चाहिँ तपाईँले सीमित पार्नु भयो भने फेरि धेरैपल्ट हामी भन्छौँ नि परमेश्वरले हामीलाई आशिष दिएन, होइन, हाम्रो विश्वासले हामीले उहाँलाई सीमित पारेको। सुन्नुहोस्, हामीले उद्धार कसरी पायौँ? अनुग्रहबाट, विश्वासद्वारा। यहाँ सुन्नुहोस् है, उद्धार हामीले विश्वासद्वारा मात्रै पाएको होइन, उद्धार हामीले अनुग्रहबाट पाएको। अनि अनुग्रह छ तरै पनि तपाईँले विश्वास गर्नु भएन भने तपाईँ उद्धार हुँदैन। यहाँ तपाईँलाई एक सुन्नुहोस् है, लु, संसारभरि भएको मान्छेको लागि उद्धार आएको हो कि होइन? अनुग्रह। तर के सबैले उद्धार पाउँछ? किनभने आएको अनुग्रहमा उनीहरूले विश्वास राख्दैन। त्यसैले सुन्नुहोस्, तपाईँको शरीरमा रोग छ, चङ्गाइको अनुग्रह अहिले वचन बोल्दा बोल्दा आइरहेको छ, तर तपाईँले विश्वास लिमिट पार्नुभयो भने तपाईँ निको हुन सक्दैन। अनि don't blame God. यदि यो कोठामा यदि कसैलाई अहिले आर्थिक अभाव छ भने म विश्वास गर्छु आर्थिक आशिषको अनुग्रह आइरहेको छ, तर विश्वास चाहिँ तपाईँले रिसिभ गर्नुभयो भने तपाईँको आँखाले आर्थिक देख्छ, तर विश्वास तपाईँले सीमित पार्नुभयो भने तपाईँको आशिष आउँदैन। सीमित विश्वास। यूहन्नाको पुस्तक 11 अध्यायको 21 पद तपाईँहरू नखोल्नुहोस्। यहाँनिर लाजरस मरेको हुन्छ, अनि लाजरसको दिदीबहिनीले प्रभुलाई त्यहाँनिर भन्छ, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन। तपाईँ भन्नुहोस् त, प्रभु यदि तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। फेरि प्रभु यदि तपाईँ यहीँनिर, बुझ्ने भाषामा भएको भए त मेरो भाइ मर्ने थिएन। यहाँ सुन्नुहोस् है, लाजरस बिमारी थियो, अनि लाजरसको दिदीले के भन्दैछ भने नि, यदि तपाईँ यहीँनिर भएको भए त नि तपाईँले बिमारीलाई जा भन्नुहुन्थ्यो, मेरो भाइ निको हुन्थ्यो, मर्ने थिएन। मतलब यिनीहरूको दिमागमा चाहिँ नि येशू ख्रीष्टले खालि ज्वरो मात्रै निको पार्छ भन्ने विश्वास थियो। तर येशू ख्रीष्टले जानी बुझिकन ढिलो आएर के प्रमाण गर्नुभयो भने, म ज्वरो मात्र होइन, म अन्धालाई देख्ने मात्र होइन, म बहिरोलाई सुन्ने मात्र होइन, म लाटोलाई बोल्ने मात्र होइन, तर म मरेर 4 दिन भएको कुहिने लागेको मान्छेलाई पनि नि जिउँदो पार्न सक्छु। परमेश्वरले आज यो वचन बोल्दा बोल्दै तपाईँहरूको सीमित विश्वासलाई नि ठुलो पार भन्दै हुनुहुन्छ। तपाईँको साथ भन्नुहोस् त, साथी, विश्वास कहिलेसम्म सीमित पार्ने? अब आफूलाई ल, विश्वास कहिलेसम्म सीमित पार्ने? मेरो परमेश्वर असीमित हुनुहुन्छ, उहाँले हरेक आश्चर्य कर्म गर्नुहुन्छ। अब म मेरो विश्वासलाई ठुलो बनाउँछु। हालेलुया। 4 नम्बर लेख्नुहोस्, शङ्का मिसिएको विश्वास। भन्नुहोस् त, शङ्का मिसिएको विश्वास। फेरि शङ्का मिसिएको विश्वास। म पढ्छु ल, मर्कुसको पुस्तक 9 अध्यायको 23 र 24 पद। मर्कुसको पुस्तक 9 अध्यायको 23 र 24 पद। र तपाईँहरू कसैले पढ्नुहोस् त, मर्कुसको पुस्तक 9 अध्यायको 23 र 24 पद। अलि छिटो तपाईँ कोही पढ्नुहोस् त।
येशूले तिनलाई भन्नुभयो, तपाईँले सुन्नुहुन्छ, तपाईँले सक्नुहुन्छ भनी के भनेको?
हजुर, सक्नुहुन्छ। हजुर,
विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
आमिन। अनि
तब झट्टै केटाको बुवाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।
यस, हजुर, यहाँ हेर्नुहोस् त। ल फेरि म के अरे होइन, उसले मात्रै भन्छ, भन्नु त।
म विश्वास गर्दछु,
यहाँ हेर्नुहोस् है, म विश्वास गर्दछु। अनि
मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।
तपाईँले बुझ्नुभयो अब यहाँ मान्छेले के भन्छ भने नि, म विश्वास गर्दछु तर मेरो शङ्का पनि छ भनेको। तपाईँले बुझ्नुभयो नि, प्रभु म विश्वास गर्दछु कि तर भित्र कतै कतै शङ्का पनि छ। तपाईँले बुझ्नुभएको होइन? प्राय विश्वासीमा चाहिँ यो विश्वास हुन्छ, विश्वास पनि छ र त चर्च आउँछ, विश्वास पनि छ र त प्रार्थना गर्छ, विश्वास पनि छ र त भेटिदिन्छ। तर यो मान्छेको जस्तै विश्वास त छ प्रभु, तर मेरो अविश्वासमा सहायता गर्नुहोस् भन्ने बेला आइसकेको छ। अब तपाईँले बुझ्नुभएको होइन? विश्वास छ क्या, मेरो सेवकाई बढ्छ, तर अलिकति भित्र शङ्का क्या, कसले पो मलाई पुलपिट देला, कसले पो मलाई ठाउँ देला, विश्वास छ के मेरो भविष्य उज्जवल छ प्रभुको वचनले फेरि भित्र अलिकति शङ्का आउँछ क्या, तर कसरी हुन्छ हौ? आजको दिनसम्म मेरो पुर्खाहरूमा कोही धनी भएको छैन, कसले पनि गाडी किनेको छैन, कसै पनि आफ्नो घरमा बसेकै छैन। मेरो बुवा पनि भाडामै बस्यो, मेरो हजुरबुवा पनि भाडामै बस्यो, म पनि स्टिल भाडामै बसेको छु, तर फेरि विश्वास छ फेरि। अनि यो विश्वासको शिकार चाहिँ आज धेरै विश्वासीहरू भएको छ। विश्वास छ, घोषणा पनि गर्छ येशूको कोर्राको चोटले म निको भएँ, तर फेरि शङ्का आउँछ, आइया फेरि विश्वास छ, फेरि सुन्नुहोस् है, विश्वास छैन भनेको विश्वास छ। यो विश्वास भएको व्यक्तिमा विश्वास चाहिँ हुन्छ, तर अलिकति शङ्का पनि हुन्छ। अनि अलिकति शङ्काले नि लङ्का जलाए चाहिँ नि तपाईँको 99% विश्वासलाई मारेर नि तपाईँको विश्वासको घाँटी अठ्याएर तपाईँको जीवनमा आशिषलाई ब्लक गरिदिन्छ। अनि यो शङ्का मिसिएको व्यक्तिको चिन्ह चाहिँ के हुन्छ भने नि, उसको मुखदेखि अलिअलि जुक्कल पुक्कल एकोहोरो होइन, तर कहिलेकाहीँ चाहिँ मुखदेखि कुवाक्य आउँछ। त्यो एनी टाइम होइन, एनी टाइम होइन, कोही कोही त फेरि एनी टाइममै ए म त मर्छु कि होला, म त मर्छु कि, म त गरिब हुन्छु कि। तर यो शङ्का मिसिएको विश्वास भएको व्यक्ति चाहिँ उसले घोषणा पनि गर्छ फेरि, तर कहिलेकाहीँ चाहिँ भावनामा आएर अथवा के भएर ला हुँदैन होला भनिदिइहाल्छ। कतै तपाईँको विश्वास यो छैन, विश्वास पनि छ तर अलिकति शङ्का छ। अघि सुरुको चाहिँ आधी विश्वास आधी शङ्का हो। यो चाहिँ 99% विश्वास, 1% शङ्का छ। फेरि प्लेनमा चढ्यो, 99.9% विश्वास छ, परमेश्वरले म हिँड्ने अघि अघि दुध खटाइदिन्छ, तर 0.1% नै ला पड्क्यो भने भरे काठमाडौँको एयरपोर्टमा आफू झर्छ, केही पनि हुँदैन फेरि। हालेलुया। बोली नेगेटिभ हुन्छ क्या यो विश्वास बोकेको विश्वासीको बोलीमा के हुन्छ? गनगन। भन्नु त, बोलीमा गनगन हुन्छ। 5 नम्बर लेख्नुहोस्। आज म अलिकति बिस्तारै बोल्ने कोसिस गरिरहेको छु, किनकि धेरै कुरा सिक्नुपर्छ। म प्रायः धेरै हालेलुया, म प्रायः धेरै ठुलो स्वरले बोल्छु। अनि अब म प्रार्थना गरिरहेको छु प्रभुलाई, प्रभु अलिकति बिस्तारो बोल्ने मलाई बनाउनुहोस् भनेर। हालेलुया। कहिलेकाहीँ उहाँको आत्माको अभिषेक भयो भने कसेर बोलेको राम्रो, तर एनी टाइम कसेर बोल्नुपर्छ भन्ने पनि होइन। नम्बर 5 लेख्नुहोस् त, गलत विश्वास। भन्नुहोस् त, गलत विश्वास। फेरि गलत विश्वास। यो विश्वास भएको विश्वासीले एक नम्बरमा के भन्छ भने नि, परमेश्वर हत्यारा हो, परमेश्वर हत्यारा हो। गाडीमा कोही विश्वासी मर्यो, आ ढोक्कै क्या परमेश्वरले उठाउनु भयो। तिमीसँग भाइ गलत विश्वास रहेछ। बुढी पहिला गयो, परमेश्वरले उहाँको इच्छै रहेछ। उहाँको इच्छा होइन, तिम्रो बुढीको इच्छा थियो, उहाँको इच्छा होइन, तिमीसँग गलत विश्वास रहेछ। छोरी बिग्रियो, सुध्रिनु पर्थ्यो, परमेश्वरको इच्छा यो रहेछ, उहाँको इच्छा होइन, तपाईँको छोरीको इच्छा त्यो रहेछ। तपाईँको चर्चको पास्टरले अर्को केटी लगेर भागिदियो, तपाईँको प्रार्थना, प्रभु मेरो पास्टरको जीवनमा तपाईँकै इच्छा पुरा भयो। उहाँको इच्छा होइन, तपाईँको पास्टरको बेविचार गर्ने इच्छा उसले पुरा गरेको। Don't blame God. यदि यस्तो विश्वास छ भने चाहिँ तपाईँसँग के छ? रङ विश्वास छ। अनि आज सबैभन्दा बढी विश्वासी चाहिँ नि अघिको भन्दा पनि यो विश्वासको शिकार भएको छ। परमेश्वरले रोग दिनुहुन्छ, बाइबल पढ्नु छैन। परमेश्वरले धनी पार्नु हुँदैन, उहाँ हामी धनी भयो भने रिसाउनुहुन्छ। बाइबलले भनेको छ परमेश्वर उहाँको दासको उन्नतिमा प्रसन्न हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई घरदेखि एक्लै निकाल्नु भयो, राष्ट्रहरूको पिता बनाइदिनु भयो। परमेश्वरले दाउदलाई गोठदेखि निकाल्नु भयो, राजा बनाइदिनु भयो। हालेलुया। धेरै मान्छेले भन्छ यीशु ख्रीष्ट संसारमा गरिब भएर आउनुभयो, अनि बाइबलको पद देखाउँछ उहाँ धनी हुँदा हुँदै पनि गरिब भएर आउनुभयो ताकि उहाँको गरिबीले धनी हुँ। एकछिन पर्खनुहोस् है, एकछिन पर्खनुहोस्। हामीमा चाहिँ प्रभुको शिक्षाको गिफ्ट छ। हामीलाई वचन सिकाउनु दिनुहोस्, सिक्नुहोस् नम्र भएर। यीशु ख्रीष्ट पाप भएको भएन, कहाँ हुनुभयो? जिन्दगीमा कि क्रुसमा? यीशु ख्रीष्ट पाप कहाँ भएको? शरीरमा कि क्रुसमा? जिन्दगीमा भएको भए त पापीको पापले कसरी धर्मी हुन्छ? यीशु ख्रीष्ट पाप क्रुसमा भएको, यीशु ख्रीष्टले कोर्रा क्रुसमा खाएको, यीशु ख्रीष्टले गरिबी नै क्रुसमा भएको, संसारमा हुँदा होइन। इभन यीशु ख्रीष्टले लगाएको वस्त्र पनि नि चिट्ठा हालेर बाँडेको छ। किन? किनकि महँगो लुगा लाउनु भएको थियो। ए बुझ्नुहोस्, यीशु ख्रीष्ट डुडमा जन्मिनु भयो नि, तपाईँ बाइबल मजाले हेर्नुहोस् है, योसेफसँग नि होटलमा राख्ने पैसा नभएर डुडमा जन्मेको होइन, सब होटल प्याक थियो, किनकि त्यो बेलामा चाड, त्यहाँनिर चाड थियो, सब प्याक थियो। जन्मिने बित्तिकै ज्योतिषहरूले नि सुन, धुप र मुर्र लिएर आयो भन्छ। हेर्नु त, जन्मिने बित्तिकै सुन पो लिएर आयो। अनि सुन भएको मान्छे गरिब हुन्छ? तपाईँको छोरा जन्मिनु भयो, जन्मियो, म आएँ अरे 5 तोला सुन लिएर, अब गरिब हुन्छ कि धनी हुन्छ? यीशु ख्रीष्ट नि जन्मिने बित्तिकै धनी हुनुभयो। सुन, धुप र मुर्र लिएर ज्योतिषहरू आयो।
हालेलुया। त्यही कारणले मैले यो भन्नु चाहेको होइन कि परमेश्वरले गरिब मान्छेलाई स्वर्ग लग्दैन। मैले यो भन्नु खोजेको होइन परमेश्वरले गरिब मान्छेलाई चलाउँदैन। मैले यो भन्नु खोजेको होइन कि तपाईँ गरिब हो भने तपाईँको विश्वास छैन। तर मैले यो चाहिँ भनेको तपाईँ गरिब हुनुहुन्छ भने अब बेला आएको छ धनी बनेर परमेश्वरको राज्यमा बढीभन्दा बढी भेटिदिने
Yes, amen.
हो। परमेश्वरले गरिबको प्रार्थना सुन्नुहुन्छ, तर संसारको मान्छेले गरिबको एउटै कुरा सुन्दैन। फेरि याद गर्नुहोस्, हालैमा म नाम ठाउँ भन्दिनँ, एउटा पुलिस स्टेसनमा चर्चको ठुलो पास्टर जान्छ, ठाउँ भन्दिनँ नाम भन्दिनँ, एउटा पुलिस स्टेसनमा चर्चको ठुलो पास्टर जान्छ अनि उसको पछाडि पछाडि उसको सहयोगी पास्टर पनि जान्छ। चर्च पुलिस स्टेसनको गार्ड बस्ने प्रहरीले नि ठुलो पास्टरलाई रोकेर जानै दिँदैन, तर उसको मुनि काम गरेको सहायक पास्टरलाई सर आउनुहोस् भनिदिन्छ। सत्य कुरा भन्दैछु, किन भन्दाखेरि सिनियर पास्टरको वस्त्र हेरेर जानु दिएन, तर जुनियर पास्टरको वस्त्र अनुहारको चमक हेरेर डियर सर, सर प्लिज आउनुहोस् त भनिदियो। यति फरक पर्छ संसारमा। मान्छेले त्यसैको सुन्छ नि जोसँग क्यास हुन्छ। अस्ति ठिकै भन्नुभयो पास्टर केशवले, पिसाब फेरेको धरी पैसा लिन्छ। प्रिय, संसारमा तपाईँ गाडीको यात्रामा जानु त, तपाईँलाई पिसाब लागेको होस् त, अनि तपाईँ ओर्लिनुहोस्, तपाईँसँग पैसा नहोस् त तपाईँलाई थाहा हुन्छ तपाईँलाई पैसाको। तपाईँको बच्चा जन्मिन्छ, पैसा चाहियो, भोक लाग्यो पैसा चाहियो, लुगा लाउनु पर्यो पैसा चाहियो, चर्च चलाउनु पर्यो भाडा तिर्नुपर्छ, स्टाफ राखेको छ पैसै चाहिन्छ, एभ्रिथिङको लागि पैसा चाहिन्छ प्रिय। अनि तपाईँ नभन्नु होला परमेश्वरले गरिबहरूको मन पराउँछ। यीशुले के भन्छ, कुन चाहिँ बाउ होला तिमीहरू मध्ये कि जसले चाहिँ छोराले रोटी माग्दा के देला? हजुर, ढुङ्गा, अनि साँप देला, बिच्छी देला। यदि तिमीहरू दुष्ट भइकन त आफ्नो बच्चालाई असल थोक दिन सक्छौ भने झन् तिमीहरूको स्वर्गमा बस्ने पिताले कति बढ्ता गरेर असल थोक पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। परमेश्वरको इच्छा हो तपाईँ धनी भएको, साँच्चै हो। यीशु ख्रीष्टको इच्छा हो तपाईँ धनी भएको। हालेलुया। म भयङ्कर धनी छुइनँ, तर मेरो गोजीमा जति पनि आर्थिक आउँछ नि सबै मलाई यीशु ख्रीष्टले दिनुभएको। अनि सुन्नुहोस्, मैले कुनै विश्वासीलाई सहयोग गर्नु चाहे भने नि, मेरो आफ्नै गोजीमा पैसा छैन भने नि, म विवश भएर बाध्य भएर मैले भन्नै पर्छ म प्रार्थना गरिदिन्छु भनेर। किनकि दिने मन त छ तर छैन, कहाँबाट दिने? त्यही कारणले नि हामी धनी हुनु आवश्यक परेको छ। धनी भएर फुलिनुलाई भनेको होइन, धनी भएर गरिबलाई हेप्नुलाई भनेको होइन, धनी भएर खाँचोमा परेको विश्वासीलाई दिनुको लागि, धनी भएर राज्यमा बढीभन्दा बढी भेटी छर्नुको लागि, धनी भएर परमेश्वरको सेवकहरूलाई भेटी दिनुको लागि हामी धनी हुनु आवश्यक छ। बाइबलले के भन्छ? जसले यीशु ख्रीष्टको बारेमा सुनेकै छैनन् उनीहरूले कसरी विश्वास गर्ने? जहाँ कोही गएकै छैनन्, नगइकन कसले पो भन्ने? अनि जब कसैलाई कसैले पठाएकै छैन भने कसरी पो जाने? पठाउनुको लागि चाहिँ त्यहाँनिर पावलले के भन्छ? ए पठाउनु पर्ने थियो तर पठाउने काम रोकियो। किन? किनकि यही भएन। त्यही बुझ्नुभयो नि। म एभ्री विक धरानदेखि बिर्तामोड आउनुको लागि पनि नि मलाई भाडा मात्रै 650, 700, 600 चाहिन्छ। खाजाहरू खायो भने मलाई 1000 चाहिन्छ। यदि म गरिब भएँ भने नि सक्दिनँ आउन, अनि म यहाँ आएर सक्दिनँ बोल्न, अनि हजारौँ मान्छेको जीवनमा आशिष हुँदैन। त्यही कारणले हामी देखाउनुको लागि होइन, तर हामी प्रभुको राज्य विस्तार गर्नुको लागि धनी हुनु परेको छ। आमेन। रङ विश्वास परमेश्वरले मार्छ, परमेश्वरले घृणा गर्छ, परमेश्वरले रोग दिन्छ। तपाईँ खोल्नुहोस् त लुकाको पुस्तक 9 अध्यायको, तर म आफै पढ्छु ल। लुकाको पुस्तक 9 अध्यायको 53 देखि 55। यहाँ सानै एउटा घटना म तपाईँलाई भन्छु। तब यो देखेर यीशु ख्रीष्टको चेलाहरू याकुब र युहुन्नाले भने, तपाईँहरू मसँग भन्नुहोस् त, तब यो देखेर उहाँका चेलाहरू याकुब र युहुन्नाले भने, प्रभु, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर, फेरि स्वर्गबाट आगो वर्षाएर, लास्ट टाइम स्वर्गबाट आगो वर्षाएर यिनीहरू भस्म हुन् भन्ने हामी आज्ञा गरौँ। यहाँ हेर्नुहोस्, यो ठाउँमा जब यीशु ख्रीष्ट जानुभयो नि, त्यहाँको मान्छेहरूले यीशु ख्रीष्टलाई ग्रहण गरेन। तपाईँ यहाँ सुन्नुहोस् है, यो ठाउँमा जब यीशु ख्रीष्ट जानुभयो नि, त्यो ठाउँको मान्छेले यीशु ख्रीष्टलाई आदर गरेन। भन्नुहोस् त, आदर गरेन। अब सुन्नुहोस् है, अनि यो चेलाहरूलाई अब रिस उठ्यो क्या, हाम्रो प्रभुलाई आदर नगर्ने पख तिमीहरूलाई। अनि के भन्छ, प्रभु के हामी प्रार्थना गरौँ त, स्वर्गबाट आगो झारौँ त, भस्म पारौँ त? किनभने पुरानो करारमा नि परमेश्वरले नि थुप्रो पल्ट स्वर्गबाट आगो झारेको थियो क्या। सदोम र गमोरामा पनि नष्ट गर्नुको लागि, इभन एलियाको लाइफमा पनि आगो झरेर मान्छे मरेको थियो। पुरानो करारमा परमेश्वरको दण्ड छिटो आउँथ्यो, नयाँ करारमा नि परमेश्वरको अनुग्रह छिटो आउँछ। तपाईँले बुझ्नुपर्छ, पुरानो करारमा परमेश्वरको दण्ड छिटो आउँथ्यो किनकि व्यवस्थामा थियो, तर नयाँ करारमा परमेश्वरको अनुग्रह झन् छिटो आउँछ। हालेलुया। त्यही कारणले हामी रङ फेद पालेर बस्नु हुँदैन। परमेश्वर हाम्रो बुवा हो, कान्छा बुवा होइन। हालेलुया। बरु तपाईँको संसारको बुवा बरु निर्दयी होला, कसै कसैको राम्रो होला कि, तर स्वर्गीय बुवा चाहिँ नि 100% राम्रो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ।
Yes, amen. Amen.
तपाईँलाई छोड्नु हुँदैन, तपाईँलाई त्याग्नु हुँदैन।
Yes.
हालेलुया।
Hallelujah.
अन्तिम पोइन्ट लेख्नुहोस्, परमेश्वरलाई मनपर्ने विश्वास। भन्नुहोस् त, परमेश्वरलाई मनपर्ने विश्वास। फेरि परमेश्वरलाई मनपर्ने विश्वास। फेरि अन्तिम पटक परमेश्वरलाई मनपर्ने विश्वास। यो विश्वासलाई चाहिँ म के भन्छु भने नि, अन्धो विश्वास। भन्नुहोस् त, अन्धो विश्वास। मेरो पत्नी र मैले विवाह गरेको लगभग अब 12 वर्ष पनि क्रस भइसक्यो। अनि म उसको प्रेममा अन्धो भयो भनेको ऊ मेरो प्रेममा झन् बढी अन्धो भएको रहेछ। तपाईँहरू बुझ्नुहोस् है, म उसको प्रेममा अन्धो भयो भनेको ऊ मेरो प्रेममा अन्धो भएको रहेछ। अब ऊ त राम्रै थियो, म त अन्धो भइहालेँ, त्यति केही पनि होइन। अब केटाहरू अब राम्रो देखेपछि मखै भइहाल्छ होइन। ऊ फेरि जति थियो नि राम्रै पहिला, अहिले झन् राम्रै भएको छ। हालेलुया। ऊ अझै राम्रै भइबस्छ। हालेलुया। यहाँ सुन्नुहोस् है, म चाहिँ किन गएर मेरो पत्नी र मेरो बिहा जति पुरानो भयो उति राम्रो देख्छु क्या। सुन्नुहोस्, अनि ऊ राम्रै थियो, अनि म ऊप्रति अन्धो भइहालेँ। तर मभन्दा अन्धो त ऊ भएको रहेछ मेरो मायामा, किनकि म त एडिक्ट थिएँ नि त, कसरी आएँ त? तपाईँ कुरा बुझ्नुहोस् है प्रिय, म त अन्धो थिएँ किनकि राम्रो थियो मैले मन पराएको, तर म त एडिक्ट थिएँ, ऊ त कसरी आयो त? किन भनेपछि ऊ पनि मेरो मायामा मभन्दा पनि अन्ध भएको रहेछ। सुन्नुहोस्, परमेश्वरलाई मन पनि विश्वास बोकेको विश्वासी चाहिँ नि अन्धो हुन्छ। जेसुकै होस्, परमेश्वरको वचनले भनेको छ त्यो हो, त्यो हो, त्यो हो। यसलाई चाहिँ अन्धविश्वास भन्छ। मेरो शत्रुले मलाई मार्नु खोज्दैछ, तर ऊ चाहिँ अन्धो हुन्छ। प्रभुको वचनले भनेको छ मेरो विरुद्ध बनेको कुनै पनि हतियारले मलाई जित्ने छैन। उसलाई थाहा छ शरीरमा रोग छ, तर ऊ विश्वास भएर ऊ भन्छ जेसुकै होस् यो रोग केही होइन, किनकि वचनमा लेखेको छ उहाँले खाएको कोर्राको चोटले तिमीहरू निको भइसकेको छ। हालेलुया। यो अन्धविश्वास भएको व्यक्ति चाहिँ नि दिमागको कुराहरूले सुन्दैन, समाजको कुरा सुन्दैन, मान्छेको कुरा सुन्दैन, अरूको कुरा सुन्दैन। जस अन्धविश्वास भएको व्यक्तिले जहिले पनि नि परमेश्वरको वचनमा के लेखिएको छ त्यो कुरा मात्रै सुन्छ। हालेलुया। भन्नुहोस् त, अन्धविश्वास भएको व्यक्तिले परमेश्वरको वचनमा के लेखिएको छ त्यही मात्र विश्वास गर्छ, त्यही मात्र बोल्छ। यीशु ख्रीष्ट प्रार्थनामा हुनुहुन्थ्यो कि शैतान आयो, के भन्छ? यो सबै अधिकार तपाईँलाई दिन्छु, बस तपाईँले मलाई ढोग्नुपर्छ। त्यहाँनिर येशू ख्रीष्टले नि के सुन्यो? दियाबलसले बोलेको त्यसलाई बिलिभ पटक्कै गरेन। सुन्नुहोस् है, के सुन्दैछ होइन क्या, टिभीमा के सुन्यो, रेडियोमा के सुन्यो, भुइँचालो जान्छ अरे, कसैले अगमबानी गर्यो अरे, कसले सपना देख्यो अरे, अब मान्छे मर्छ अरे, यहाँ अब काम छैन अरे, अब नेपालमा केही हुँदैन अरे, त्यो होइन। के सुन्दैछ होइन, के लेखिएको छ? येशू ख्रीष्टले के सुन्यो? तपाईँलाई सबै कुरा म दिन्छु, हाम फाल्नु। यीशुले सिम्पली भन्यो, लेखिएको छ तैँले आफ्नो परमेश्वरलाई मात्र ढोग्नु। आमेन। लेखिएको छ तैँले केवल आफ्नो परमेश्वरलाई मात्रै ढोग्नु। तपाईँलाई म अन्तिममा यति नै भन्छु, धेरै किसिमको विश्वास छ, तर परमेश्वरलाई मन पर्दो विश्वास चाहिँ अन्धो विश्वास हो। अनि अन्धो विश्वास मसँग छ कि छैन भन्ने कुराको प्रमाण चाहिँ एउटै मात्र हुन्छ, उसको मुखको बोली कहिले पनि रङ आउँदैन। साँच्चै यो समाधान आएको छैन नि त, तर पनि मुखले सही बोल्छ क्या। तपाईँलाई बिन्ती गर्छु, तपाईँ मुखले कहिले पनि श्राप नबोल्नुहोस्, बिन्ती गर्छु। किनकि बाइबलले भनेको छ, यदि कसैले असल दिनहरू हेर्ने इच्छा गर्दछ भने, पत्रुसमा लेखेको छ, यदि कसैले आफ्नो जीवनमा असल दिनहरू हेर्ने इच्छा गर्छ भने उसले आफ्नो मुखलाई खराब कुरा बोल्नुबाट रोकोस् भनेको छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ दशांश हाल्नुहुन्छ, तरै पनि तपाईँले आफ्नो मुखमा चाहिँ चाबी लाउनु सिक्नु भएको छैन भने नि आजको दिन तपाईँलाई म भन्छु, मुखमा चाबी लगाइहाल्नुहोस्। जे देखेको छ त्यो होइन, त्यो जे देख्नु चाहनुहुन्छ त्यो बोल्नुहोस्। तपाईँलाई मैले भने नि, 25 सालसम्म भकभकेर बोलेको, ड्रग एडिक्सन त एकैपल्टमा हरायो, जिब्रो त स्पष्ट हुँदैन 2 सालसम्म। तर मैले कहिले पनि आफूले आफूलाई नै भकभके भनिनँ क्या, जहिले पनि यति नै भन्थेँ, ऐना हेर्दै स्पष्ट बोल्ने भइसकेको छु, स्पष्ट बोल्ने भइसकेको छु। त्यही कारणले जे देख्दै हुनुहुन्छ त्यो होइन। सुन्नुहोस् है, तपाईँहरू को कोलाई आफ्नो घर चाहिएको छ नि, घोषणा गर्नुहोस्, परमेश्वरले मलाई घर दिइसक्नु भएको छ। कतिलाई जब चाहिएको छ नि, घोषणा गर्नुहोस्, परमेश्वरले मलाई जब दिइसकेको छ। परमेश्वरले मलाई राम्रो हस्बेन्ड दिनुभएको छ, परमेश्वरले मलाई राम्रो वाइफ दिनुभएको छ, परमेश्वरले मलाई राम्रो काम दिनुभएको छ, परमेश्वरले मलाई राम्रो ठाउँमा लग्नु भएको छ, परमेश्वरले मेरो छोरा सुधार्नु भएको छ, परमेश्वरले छोरी सुधार्नु भएको छ, परमेश्वरले मेरो परिवारमा अनुग्रह र निगाह गर्नुभएको छ। हालेलुया। म प्रार्थना गर्छु है, सुन्नुहोस् है, तपाईँहरू हातलाई माथि उचाल्नुहोस्, आँखालाई बन्द गर्नुहोस्। जतिले पनि युट्युब हेर्दैछ, म प्रार्थना गर्छु, पिता, हरेक जसले मेरो आवाज सुन्दैछ र मलाई हेर्दैछ, चाहे त्यो विश्वको कुनै पनि कुना होस्, कुनै पनि देश होस्, चाहे त्यो गाडीको यात्रामा होस्, चाहे त्यो अफिसमा होस्, चाहे त्यो घरमा होस्, जतिले पनि विश्वासले अहिले हात उठाएको छ बाबा, म प्रार्थना गर्छु उनीहरू हरेकको जीवनमा तपाईँलाई मनपर्दो विश्वास अथवा अन्धो विश्वास आएको होस्। उहाँहरू हरेकको जीवनमा उन्नति बोल्छु म, उहाँहरू हरेकको जीवनमा प्रगति बोल्छु, उहाँहरू हरेकको जीवनमा चङ्गाई बोल्छु, उहाँहरू हरेकको जीवनमा लामो आयु बोल्छु, उहाँहरू हरेकको जीवनमा परमेश्वरको अनुग्रह बोल्छु। तपाईँको विरुद्धमा दुष्टले बनाएको हतियारले तपाईँलाई जित्ने छैन। तपाईँको बच्चा सुध्रिनेछ, तपाईँको पति सुध्रिनेछ, तपाईँको पत्नी सुध्रिनेछ, तपाईँको सेवकाई बदलिनेछ, तपाईँको विश्वास ठुलो हुनेछ, तपाईँको अभाव हट्नेछ, तपाईँको ऋण जानेछ। परमेश्वरको आत्मा, परमेश्वरको अनुग्रह, परमेश्वरको शक्तिले तपाईँको जीवनलाई छुँदै हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने कराउँदै भन्नुहोस्, म विश्वास गर्छु, म विश्वास गर्छु। जस्तो प्रार्थना भएको छ, जस्तो प्रार्थना भएको छ, त्यस्तै मेरो जीवनमा हुनेछ। अब मेरो जीवनदेखि गरिबी हट्नेछ, रोग हट्नेछ, ऋण हट्नेछ। अब म विजेताभन्दा बढ्ता भइसकेको छु येशू ख्रीष्टको नाममा। आमिन, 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 आमिन।